फुटबल टोलीलाई राम्रो प्रशिक्षण र विदेशी टोलीहरूसँग खेल अभ्यास गराउन सकेको खण्डमा आउने केही दशकमा उनीहरूले विश्वकपमा सहभागिता जनाउन सक्ने क्षमता रहेको नेपाली प्रशिक्षकहरूले बताएका छन्। त्यसका लागि अखिल नेपाल फुटबल संघले उनीहरूमाथि गरिरहेको लगानी बढाउनु पर्ने महिला खेलाड़ीहरूले बताएका छन्। कतिपयले भने महिलाका लागि भने फुटबलको नियमनकारी निकायबाट आउने गरेको बजेट पनि खर्च नहुने गरेको दावी गरेका छन्। थप विवरण प्रतीक्षा दुलालबाट।
रूसमा चलिरहेको विश्वकपमा आआफ्नो टोलीको समर्थन गर्दै आधा रातसम्म नसुती खेल हेर्ने नेपालीको संख्या निकै छ। संसारमै सबैभन्दा धेरै रुचाइने खेल भनी फुटबललाई चिनिन्छ, तर महिला फुटबल भने पुरुषको तुलनामा ओझेलमा पर्ने गरेको छ। अमेरिका महिला फुटबलको विश्व विजेता हो भनी धेरैलाई थाहा नहुन सक्छ। नेपालमा पनि महिला फुटबलको वास्तविकता यस्तै रहेको खेलाडीहरूको भनाइ छ। विश्वकप चलिरहँदा कुनै दिन यस्तो प्रतिष्ठित प्रतियोगिता खेल्ने सपना पलाउने उनीहरू बताउँछन्, तर धरातल सम्झँदा चाहिँ विश्वकप खेल्ने इच्छा दिवा सपनामा मात्रै सीमित हुने हो कि भन्ने महसुस हुने स्ट्राइकर सावित्री भण्डारी बताउँछिन्।
वर्ल्ड कप खेल्ने सपना त कुन खेलाडीलाई हुँदैन होला र जम्मा एउटा दुईटा टुर्नामेन्टले एउटा राष्ट्रिय टिम धानेको अवस्था छ महिला फुटबलको, होइन? सपनामै सीमित हुन्छ कि जस्तो पनि लाग्छ है।
विश्वकप खेल्नका लागि लामो र संघर्षपूर्ण यात्रा तय गर्न पर्ने भण्डारी बताउँछिन्। उनको कुरामा महिला फुटबल टोलीलाई लामो समय प्रशिक्षण दिएका पूर्व प्रशिक्षक ध्रुव केसी पनि सहमत देखिन्छन्।
अहिलेको सिचुएसनमा पुरुष फुटबल भन्दा महिला फुटबलले बरु चाँडै वर्ल्ड कप खेल्न सक्ला। जापान, ताइपे, हङकङ, थाइल्यान्ड बलियो टिमहरू यिनीहरू हो, यिनीहरूसँग कम्पिट गर्न सक्छ। महिलामा त्यो स्ट्रेन्थ छ, त्यही हिसाब गाइडहरू हुनु पर्यो, प्रपर किट्सहरू हुनु पर्यो, एकदम क्वालिफाइड कोचहरू हुनु पर्यो।
1990को दशकतिर विश्वकपको छनौट खेल मानिने एसियन छनौट खेल नेपाली महिला फुटबल टोलीले खेल्ने गर्थे, तर हाल आएर महिला टोली दक्षिण एसियाली प्रतियोगितामै सीमित हुन पुगेकोमा दुखेसो गर्ने धेरै छन्। दक्षिण एसियामा शक्तिशाली देश भारतपछि नेपाल नै पर्ने गर्छ महिला फुटबलमा। विगतका केही प्रतियोगितामा भारतसँग फाइनलमा पराजित हुँदै नेपालले दोस्रो स्थान हासिल गर्दै आएको थियो, तर 2 वर्ष अघि भएको प्रतियोगितामा नेपाली चेलीहरूको टोली सेमी फाइनलबाटै बाहिरिएको थियो। पुस महिनामा उक्त प्रतियोगिताको संस्करण फेरि हुँदैछ, तर त्यसका लागि तयारी नै नभएको खेलाडीहरू गुनासो गर्छन्। पछिल्लो प्रतियोगितामा एक दर्जन भन्दा धेरै गोल गरेकी भण्डारी भन्छन्,
नेसनल टिमको ट्रेनिङ छैन अहिलेसम्म, होइन? अरूको क्लोज क्याम्पको व्यवस्था भइसक्यो। महिला खेलाडीलाई पनि बाहिर ट्रेनिङको अवसर दिने हो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
महिला फुटबलका लागि भनी एसियाली फुटबल महासंघ एएफसीबाट आउने गरेको बजेट उनीहरूको क्षमता अभिवृद्धिका लागि भन्दा अन्यत्रै खर्च हुने गरेको भेटिएको प्रशिक्षक केसीको भनाइ छ।
महिला फुटबल र पुरुष फुटबललाई बराबर पैसा आउँछ, त्यो कता कता डाइभर्ट हुन्छ, महिलाको लागि न्यून खर्च हुन्छ।
महिला फुटबलको स्तरोन्नति गर्न अखिल नेपाल फुटबल संघले पहल गरेको, तर त्यसका लागि अन्य सहयोगी निकाय पनि जागरूक हुनुपर्ने एन्फाकी केन्द्रीय सदस्य पेमा लामा बताउँछिन्। प्रतीक्षा दुलाल,